करिब 1.5 वर्षदेखि यता नेपाली कथानक चलचित्र आयो भैरव फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ, तर यो फिल्म हालसम्म आइपुग्दाखेरि पनि निर्माण हुन भने सकिरहेको छैन। अब आयो भैरव फिल्म कहिले निर्माण होला त? यो फिल्म कहिले निर्माण भएर कहिले रिलिज होला त? आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। एक्सनको किङ भनेर चिनिने नायक निखिलको फिल्म नआएको 1.5 वर्षभन्दा पनि बढी भइसकेको छ। पछिल्लो समय दर्शकबिनहरू निखिलको फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्, तर निखिलको नयाँ फिल्म भने आउन सकिरहेको छैन। करिब 1.5 वर्षदेखि यता निखिलको आयो भैरव फिल्म एकदमै धेरै चर्चामा रहेको छ, तर यो फिल्म अहिलेसम्म पनि निर्माण हुन सकिरहेको छैन। नेपाली कथानक चलचित्र आयो भैरव फिल्म 2076मा रिलिज हुने भनिएको थियो, तर हालको दिनसम्म आइपुग्दाखेरि पनि यो फिल्मको अत्तो पत्तो छैन, जसको कारणले गर्दाखेरि पनि अब 2076मा यो फिल्म आउन सक्ने सम्भावना एकदमै धेरै कम देखिसकेको छ। अब आयो भैरव फिल्म आइहाल्यो भने पनि 2077मा आउन सक्ने सम्भावना देखिरहेको छ। पछिल्लो समय दर्शकबिनहरू निखिलको नयाँ फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। निखिलले लामो समयपछि नेपाली कथानक चलचित्र भैरव फिल्मबाट कमब्याक गरेका थिए भने त्यतिखेर दर्शकबिनहरूले भैरव फिल्मलाई एकदमै धेरै मन पराउनु भएको थियो र भैरव फिल्मले बक्स अफिस कलेक्सनमा पनि धुम मचाउन सफल भएको थियो, जसको कारणले गर्दाखेरि पनि त्यतिखेर भैरव 2 निर्माण हुने भनेर एकदमै धेरै चर्चा भइरहेको थियो, जसको कारणले गर्दाखेरि पनि भैरव 2 निर्माण हुन लागेको थियो र पछिल्लो समय भैरव 2को नाम परिवर्तन गरेर आयो भैरव राखेको थियो, तर यो फिल्मको हालसम्म आइपुग्दाखेरि पनि सुटिङ सुरु हुन सकिरहेको छैन। नायक निखिलले प्रत्येक इन्टरभ्यूहरूमा आयो भैरव फिल्ममा जुटिरहेको भनेर एकदमै धेरै इन्टरभ्यूहरूमा भनिरहेका छन्, तर हालसम्म आइपुग्दाखेरि पनि आयो भैरव फिल्मको अत्तो पत्तो छैन। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। अब आयो भैरव फिल्म कहिले आउने हो त्यो भने भोलिको दिनमै थाहा हुन्छ। हजुरहरू आयो भैरव हेर्नको लागि कतिको धेरै एक्साइटेड हुनुहुन्छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनु होला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनु होला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।